के हुन्छ भन्नुहोस्, देशको राजनीति कता जान्छ, चलचित्रको राजनीति कता जान्छ हाम्रो देशको?
देशको राजनीति अहिले एकदम यसै प्रेडिक्सन गर्ने बेला त्यति देख्दिनँ म, लथालिङ्ग देख्छु। एकदम सबैजना त्यति धेरै सिरियस भएको देख्दिनँ। जनता एकातिर, नेताहरू एकातिर छन् र विश्वास अलिकति कमेको हो कि जस्तो लागिरहेको छ।
त्यसमा देशको राजनीति जस्तो छ, चलचित्रको राजनीति पनि त्यस्तै छ।
चलचित्रको राजनीति नै देशका जनता भएपछि राजनीति एउटै त हुने भयो नि।
तर चलचित्रमा त धेरै राजनीति हुँदो रहेछ नि हाम्रो देशमा, किन यस्तो हुन्छ?
यो हामीमा अलिकति चेतनाको कमी छ। हामी राजनीति गर्दा पनि चेतनामूलक हिसाबले गर्दैनौँ र राजनीति गरेको काहीँ न काहीँ चुहावट भइ नै हाल्छ र देखिने गरी राजनीति गर्छ, त्यो कुनै अर्थै रहँदैन।
किन दर्शकले चाहेर छ नि चलचित्र छ नि जुनसुकै हलमा पनि हेर्न पाउनुपर्छ नि। अनि
यो चाहिँ ठुलो बहसको विषय हो। यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने भन्ने कुरा सङ्घ संस्था छन्, विकास बोर्ड छ, विकास बोर्ड के हेरेर बसिरहेको छ? नेपाली चलचित्रको लाई प्रवर्धन गर्दैन, नेपाली चलचित्रलाई अझ बढी प्रायोरिटीमा राखिन्न, चलचित्र हलहरूले त्यसलाई ध्यान दिइँदैन भने त्यसको अभिभावक त विकास बोर्डले अभिभावक लिइरहेछ। उसले अलिकति निर्माता सङ्घ छ, निर्देशक सङ्घ छ, सबैको आवाज खोइ त सबैजना डराउँछन्। अनि गर्ने कि म त अध्यक्ष होइन, म अध्यक्ष भएको भए मैले जानेको थिएँ, तर म बिङ कलाकार, बिङ प्रड्युसर मैले गर्न सक्ने भनेको के हुन्छ?
त्यसमा चलचित्रमा लगानी गर्नु भनेको बालुवामा पानी खनाउनु जस्तो हो।
त्यस्तो चाहिँ होइन, तर यहाँ नयाँहरूलाई चाहिँ अलिकति त्यस्तै बनाएर हुन्छ नि, एउटा डर र त्रासको वातावरणबाट लखेट्ने काम गरिरहेको छ। यसलाई हामीले नयाँ प्रड्युसरहरूलाई welcome गर्न सकिरहेको छैनौँ, त्यो दुर्भाग्यको कुरा हो। र सधैँभरि मोनोपोली भइरहेको छ यहाँ, त्यो चाहिँ असाध्यै गलत कुरा हो। अब यसको नियन्त्रण र यसका लागि तपाईँले मलाई लाग्छ एउटा बहस कार्यक्रम राख्नुपर्छ। हलवाला, निर्माता, चलचित्र सङ्घ, चलचित्र सङ्घ हलवाला अन्तर्गत नै पर्यो होइन, अनि विकास बोर्ड, यी सबैलाई मिलाएर एकपल्ट क्वेसन गर्नु पर्यो। ऋषिजी, तपाईँ आफैमा एउटा हिरो हो, तपाईँले जनतालाई सुसूचित गराउने काम गर्नुहुन्छ। जनताले जान्नु पर्यो अब कि चलचित्र सबैले हेर्न पाउने। हेलो, र त्यस कारणले गर्दाखेरि चाहिँ एउटा बहस कार्यक्रम गरौँ र यो सिन्डिकेट, यो जुन प्रकारको मोनोपोली छ यसको अन्त्य गर्नुपर्छ। यहाँ अहिले पनि विदेशी फिल्मको जगजगी छ।
त्यसमा जाँदा मलाई एउटा कुरा बताउनुहोस्, यस पटकको दसैँमा तपाईँको कार्यक्रम के के छ? दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
यसपालिको दसैँ मेरो मालिकामय हुन्छ। मालिकाको डेट आउन आँटिसक्यो, कार्तिक 16 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। म मालिकामा एकदमै व्यस्त छु र मालिका हरेक नेपालीले हेर्नुपर्छ भन्ने अभियानमा छु, किनकि मालिका
चलचित्र कस्तो हो, सबै नेपालीले किन हेर्नु पर्ने?
एउटा देशको मुद्दा उठाएको विषय हो। आज जसरी आन्दोलनरत छ देश, एउटा बलात्कारको विषयलाई लिएर माइतीघर मण्डलामा जुलुस, नारा र यो न्यायका लागि जुन हामी भिख मागिरहेको छौँ सरकारसँग, यही अन्तर्गतको मुभी हो मालिका। र मालिका हेर्नलाई जो राष्ट्रवादी छु भन्नुहुन्छ, जसले मेरो देशप्रति मलाई चिन्ता